देवयानीले मनमा नै एकल मन पराएकी थिइन्। यो कुरा कसलाई थाहा थिएन। त्यसमा पनि गुरुपुत्री कसले मान्नु भएन। तिमीलाई म बहिनी बनाउँछु, तिमी मेरी बहिनी हौ, तर म तिमीलाई दुलै बनाउन सक्दिनँ भन्ने बित्तिकै यिनले श्राप दिन्। मेरा पिताले जति पनि विद्या दिनुभएको छ सबै नष्ट भएर जाओस्। त्यति बेला कसले पनि भन्नुभयो, ठिक छ, यदि तिमी मलाई श्राप दिन्छौ भने म पनि तिमीलाई श्राप दिन्छु, तिम्रो विवाह ब्राह्मण पुत्रसँग नहोस्, कुनै पनि ब्राह्मण पुत्रसँग तिम्रो विवाह हुने छैन भनेर कसले पनि श्राप दिनुभयो। आज त्यसै कारणले गर्दा एक दिनको कुरा हो, वृषपर्वा राजाका घरमा शुक्राचार्य गुरु बस्नुहुन्थ्यो, कुलगुरु भनेर। वृषपर्वा राजाकी छोरी थिइन् शर्मिष्ठा। शर्मिष्ठा र देवयानी दामले थिए, साथी साथी थिए, मिलनसार थिए। एक दिनको कुरा हो, नुहाउन भनेर गएछन् तलाउमा। नुहाउँदा नुहाउँदै नग्न भएर नुहाउँदै रहेछन्। त्यति बेलै उताबाट शिवजीको सुन्दर झाँकी आयो। हत्तपत्त निक्लेर लुगा लाउनु पर्यो भन्दा शर्मिष्ठाले जानेर होइन अन्जानमा यिनै देवयानीको लुगा लगाउन पुगेछन्। देवयानी आइन्, आएर हेर्दा त आफ्नो लुगा छैन। घमण्ड आयो यिनलाई, अभिमान आयो, आज मेरो लुगा लाउने आँट कसरी गरिस्? आखिरमा साथी साथीमा त के हुन्थ्यो र, सधैँ पनि लागै त हो नि, आपत्ति थिएन नि। तर यिनलाई घमण्ड आयो, अभिमान आयो, अब के गर्ने? त्यति बेला शर्मिष्ठाले गाली गरे, अरे भिक्षुकी, मेरै घरमा बसेर मेरै अन्न खाएर आज मलाई गाली गर्ने सामर्थ्य कसरी गरिस्? तँलाई कुनै पनि लुगा लाउन दिन्न भनेर ती लुगा सबै खोसिन्। एउटा कुवा थियो, त्यही कुवामा धकेलिदिन्। अब घर फर्केर जान लागे। बिचरा ययाति राजा घुम्दै घुम्दै आउनुभयो शिकार खेल्न भनेर, त्यही जङ्गलमा आउनुभयो। आउँदा आउँदै पानी पिउन मन पर्यो, मध्यान्तरको समय भयो, पानी पिउनु पर्यो भनेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै त्यही कुवामा पुग्नुभयो। यसो पानी पिउनु पर्यो भनेर हेर्नुभयो त अबला स्त्री देख्नुभयो नग्न अवस्थामा। हत्तपत्त आफ्नो दोपट्टा दिनुभयो। दोपट्टा दिएर अनि ती स्त्रीलाई बाहिर तान्नुभयो। बाहिर निकाल्ने बित्तिकै त्यति बेला देवयानीले च्यापै नै ययातिको हात पक्रिन लाग्नुभयो। छक्क परे ययाति, सोध्नुभयो, देवी तिमी को हो? अनि तिमीले त मेरो हात पक्र्यौ नि त। जसले यदि परपुरुषको हात पक्रन्छ भने उसैका साथमा विवाह गर्नुपर्छ। अब तिमीले मसँग विवाह गर्नुपर्ने भयो, को हो तिमी भन भन्दा त त्यति बेला भने म शुक्राचार्य गुरुकी छोरी देवयानी हुँ। अनि गुरु ब्राह्मणकी छोरी अब मसँग कसरी विवाह हुन्छ त? प्रभु मेरो ब्राह्मण पुत्रसँग बिहे हुँदैन। किन? मलाई मेरा गुरुका शिष्य कसले श्राप दिएका छन् प्रभु, त्यही भएर मेरो विवाह अवश्य पनि हो ब्राह्मण पुत्रसँग नहुने हो, त्यही भएर हजुरको हात मैले पक्रेकी हुँ भन्ने बित्तिकै छक्क परे ययाति। ठिक छ, उसो भए जाऊ तिमी घर। अनि किन यहाँ यसरी लड्यौ त भन्दा मलाई शर्मिष्ठाले धकेलेर ठेलेको हुनाले गर्दा आज म यहाँ परेकी हुँ भन्ने बित्तिकै जाऊ घरमा, तिम्रा पितासँग हात मागेर म विवाह गर्छु भनेर पठाउनु भयो। आए ययाति जब फर्केर गए, देवयानी शुक्राचार्य गुरुका जहाँ आश्रममा आउनुभयो शर्मिष्ठा र वृषपर्वाका राज्यमा, त्यति बेला देवयानीले सबै कुरा भन्नुभयो, पिता अब यो राज्यमा एकछिन पनि बस्नेवाला छैन, आज मलाई शर्मिष्ठाले यो अवस्थासम्म पुर्याएकी हुन्, त्यही भएर एकछिन पनि म यहाँ बस्नेवाला छैन भनेर जब पितालाई भनेर निक्लिन लागेका थिए, रिसाए शुक्राचार्य गुरु पनि आफ्नै छोरीको अपहेलना गरेको कुरा सुन्दा मनमा चित्त बुझेन। जब निस्किन लाग्दै गर्दा शर्मिष्ठाका पिताले थाहा पाए वृषपर्वा राजाले, कुलगुरु रिसायो भने राम्रो हुँदैन, कुलगुरु रिसायो भने राज्यमा अनिष्ट हुन्छ, यो त राम्रो होइन। हत्तपत्त गएर हात जोडेर भने, शुक्राचार्य गुरु हजुरले छोडेर नजानुहोस्, जतिसुकै आपत परे पनि गल्ती भयो भने म गल्तीको क्षमा माग्न चाहन्छु, तर हजुरले यो राज्य छोडेर नजानुहोस् भनेर अनुनय विनय गरे। शुक्राचार्य गुरुले भन्नुभयो, मलाई होइन, मेरा छोरीलाई खुसी पार अनि मात्रै म बस्छु, होइन भने बस्दिनँ भन्नुभयो। नभन्दै देवयानीका साथमा गएर हात जोड्नुभयो, साष्टाङ्ग दण्डवती गरेर भन्नुभयो, छोरी ए गुरुपुत्री भन, तिमी जे चाहन्छौ म त्यो पुरा गर्न तयार छु, तर यो राज्य छोडेर जाने कुरा नगर भनेर राजाले अनुनय विनय गर्नुभयो। त्यति बेला यिनै देवयानीले भने, हजुरकी छोरीले मलाई मरणासन्न अवस्थामा पुर्याएर छोडेर आएकी हुन्, त्यही भएर मेरो विवाह ययाति राजासँग हुँदैछ, त्यसैले गर्दा तपाईँकी छोरीलाई यदि मेरो नोकर्नी बनाएर पठाउनुहुन्छ भने म तपाईँका घरमा बस्न तयार छु, होइन भने म बस्नेवाला छैन। लु हेर्नुहोस् त, अब के गर्ने? बिचरा राजाले हुन्छ भने ययाति राजा आए बिचरा बेहुलो बनेर।
देबयानि आज बेहुली बनिन्, रानी बनिन्। यता शर्मिष्ठालाई नोकर्नीका साथ बनाएर आज पठाउन लागे, नोकर्नी बनाएर लिएर गए। राजाकी छोरी पनि लगे अनि गुरुपुत्री पनि लिएर गए। ययाति राजा लिएर गए, घरमा पुगे। समयको अन्तराल भयो। अब त दिनचर्या बित्दै थियो, एक दिनको कुरा हो। यिनै राजाका घरमा जम्मा 5 जना पुत्रहरू भए। हेर्नुहोस्, ययाति राजाका 5 जना पुत्र भए। कुन कुन 5 जना त भन्दा नोकर्नीबाट 3टा पुत्र भए अनि देवयानीबाट 2टा मात्रै पुत्र हुने बित्तिकै छक्क परे बिचरा देबयानि। देवयानीका पुत्रहरू भए यदु र तुर्वसु। अनि नोकर्नी गएका शर्मिष्ठाका पुत्र भए अनु, द्रुह्यु र पुरु नाम गरेका यी 3टा पुत्र भए। देबयानि रिसाइन् बिचरा। आखिरमा छोरी छोरीलाई दुःख भएपछि, घरमा पीडा भएपछि आउने भनेको माइत अरे हो कि होइन? विचार गर्नुहोस् त, अरू जाने कहाँ नै पो छ र, आउने माइत हो। अन्ततोगत्वा यिनै देबयानि रुँदै रुँदै आफ्ना पिताका साथमा आउनुभयो। पिताले सोध्नुभयो के भयो छोरी भनेर सोध्दै गर्दा आज विवाह गरेर मलाई दिनुभयो, म रानी बनेर गएँ, तर नोकर्नी गएकी शर्मिष्ठाका कोखबाट 3टा पुत्रको जन्म भयो, तर मेरा कोखबाट 2टा मात्रै पुत्रको जन्म भयो भन्ने बित्तिकै शुक्राचार्यले श्राप दिए, विचारै नगरी श्राप दिए। मेरा ज्वाइँ वृद्ध हुनु परोस् भनेर श्राप दिए। बिचरा ययाति आए, हात जोडेर भने पिताजी हजुरले श्राप त दिनुभयो ठिक छ, म वृद्ध भएँ भने तपाईँकी छोरीको रक्षा र तपाईँका नातिको रक्षा कसले गर्छ? ठिक छ, म त वृद्ध हुँदा केही आपत्ति भएन, तर तपाईँका छोरी र तपाईँका नातिको रक्षा चाहिँ कसले गर्छ भन्ने बित्तिकै छक्क परे बिचरा शुक्राचार्य। अब के गर्ने? त्यति बेलै भने ठिक छ ज्वाइँ, हजुरका छोराको आयुद्वारा आफ्नो जीवनयापन गर्नुहोला, आफ्ना छोरासँग आयु माग्नुहोला, आफ्नो आयु छोरालाई दिनुहोला भनेर आशीर्वाद दिए शुक्राचार्यले। घरमा आए, आएर त्यति बेला यदुलाई माग्नुभयो आयु, यदुले दिन मान्नु भएन, तुर्वसुले पनि दिन मान्नु भएन, अनुले पनि दिन मानेनन्, द्रुह्युले पनि दिन मानेनन्। कान्छो छोरो पुरुले भने पिता यदि मेरा आयु लगेर हजुरले पक्कै पनि राज्य भोग गर्नुहोला, अवश्य पनि मेरो आयु म दिन तयार छु भन्ने बित्तिकै नभन्दै पुरुको आयु आफूले लिनुभयो, आफ्नो आयु पुरुलाई दिनुभयो। जब दिनचर्या चल्दै त्यो समयको अन्तराल आफ्ना राज्य पूर्ण भए आफूले गरेका सङ्कल्प कार्यहरू पुरा गरे बिचरा ययातिले। अन्तिममा छोराको आयु फर्काइदिनु भयो, आफ्नो आयु आफूले लिनुभयो। अनि त्यति बेला भनिदिनु भयो जेठो राजा हुने छैन, कान्छा राजा हुनेछ। जब जेठाले भनेको कुरा नमानेको कारणले गर्दा जेठो राजा हुने छैन भनेर त्यति बेला भनिदिए। नभन्दै आज पुरु राजा भए, कान्छो छोरो पुरु राजगद्दीमा बसे, यिनैका छोरा भए दुष्यन्त नाम गरेको राजा भए। दुष्यन्त यति शक्तिशाली भगवानका परम भक्त, परमात्माका परम भक्त। एक दिनको कुरा हो, दुष्यन्त राजा घुम्दै घुम्दै जङ्गलमा गए। एकजना कण्व ऋषि बस्नु भएको रहेछ। कण्व यिनले एउटी अर्काकी छोरीलाई पालन पोषण गरेर राख्नु भएको रहेछ, छोरी बनाएर, आफ्नै छोरी बनाएर राख्नु भएको रहेछ। आफू कतै जानुभयो, जब रात्रिको समय भयो, दुष्यन्तलाई घरमा फर्केर आउने समय भएन। त्यति बेला यिनै दुष्यन्त अब कहाँ जाउँ, जङ्गलमा त बाघ भालुको डर छ, एक्लै बस्न सकिँदैन। यसो हेर्दै जाँदा तिनी कण्व ऋषिको आश्रम देख्नुभयो, जानुभयो, पक्कै पनि त्यहाँ बास पाइएला भनेर। जाने बित्तिकै नभन्दै दुष्यन्तले एउटी अबला स्त्री मात्रै देख्नुभयो। जहाँ स्त्रीको मात्रै बास हुन्छ त्यहाँ परपुरुषले कहिले पनि जानु हुँदैन, यो धर्मशास्त्रको मत थियो। तर नगई पनि नहुने अवस्था भयो दुष्यन्तलाई, फर्केर आउँ, कहीँ पनि बस्ने ठाउँ छैन, जाउँ कहाँ जाउँ, अब त यिनैसँग बास माग्न लागे। जो शकुन्तलालाई बास माग्दा शकुन्तलाले पहिले त हुन्छ भनेन, तर रात्रिमा आएको दुश्मनै भए पनि पाहुना हुन्छ अरे, शत्रु नै भए पनि पाहुना हुन्छ भन्ने कुरालाई विचार गरे। अब मैले बास दिनुपर्छ भनेर बास दिन लागे। नभन्दै आज दुष्यन्त शकुन्तला दुवैजना बस्न लागे। समयको अन्तराल भयो, यी दुवैजनाको मन बराबर भयो। गान्धर्व विधिद्वारा यी दुवैले विवाह गरे। नभन्दै भोलिपल्टको उज्यालो भयो। दुष्यन्तले भने म तिम्रा पितासँग मागेर तिमीलाई लिएर जाउँला, म फर्केर आउनेछु भनेर राज्यमा फर्केर आए दुष्यन्त। यता शकुन्तलाको गर्भ रह्यो, सुन्दर पुत्रको जन्म भयो, नाम राख्यो भरत।
भरत आज बाघका बच्चासँग खेल्न सक्ने सामर्थ्य भएका थिए। अब त यिनै भरत आज बाघका बच्चासँग रमाउने वाला भए। एक दिनको कुरा हो, छोरो पनि बढ्दै बढ्दै ठुलो भयो। शकुन्तला गएर भन्न लागिन्, हे दुष्यन्त राजन, हजुरको छोरो पनि ठुलो भयो, अब मैले माइतमा बसिरहेँ भने समाजले के भन्छ, त्यही भएर हजुरले मलाई स्वीकार गर्नुहोस् भन्दा दुष्यन्तले मानेन। तिमी मेरी पत्नी हुन सक्दैनौ अनि त्यो मेरो छोरो हुन सक्दैन भनेर जब यिनले लकार्न लागे, त्यति बेला आकाशवाणी भयो, दुष्यन्त तिम्रै छोरा हुन्, तिम्रै पत्नी हुन्, यदि तिमीले स्वीकार गरेनौ भने तिम्रो अनिष्ट हुनेछ भनेर आकाशवाणी हुने बित्तिकै डराए। दुष्यन्तले भने, जाऊ तिम्रा पितासँग बिदा मागेर आऊ, छोरा लिएर आऊ भनेर जब पठाउन लागे, बिचरा शकुन्तला आफ्ना पितासँग बिदा माग्ने बित्तिकै कण्व ऋषिको आँखाभरि आँसु भयो। किन अरे भन्दा अब छोरी छोडेर जान्छन्, अब माइतमा रहने वाली छैन, सधैँका लागि अब छोडेर जाने भइन् भनेर साह्रो ठुलो पीडा भयो। किन अब त शकुन्तलाले भनिन्, पिता म जहिले माइतमा बसेँ भने राम्रो हुँदैन, मैले त आफ्नो घर चलाउनु पर्छ, मैले आफ्नो घर बनाउनु पर्छ, मैले घरलाई फुलाउनु पर्छ, माइत फुलाएर कहिले पनि हुँदैन भन्ने विचार गरिन्। पतिले आफ्ना पितालाई भन्न लागे, हो विवाहिता पत्नीले जहिले पनि आफ्नो घर फुलाउनु पर्छ, घर फुलाउनु पर्छ, माइत फुलाएर हुँदैन अरे, यो धर्मशास्त्रको मत हो। अब के गर्ने, आपत्ति भयो। त्यति बेला बिचरा कण्व ऋषि भन्नुहुन्छ अरे, जान्छिन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न सुरती। हामी झैँ वनवासीको पनि योग भयो भने यसरी, बस्छन् धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी। बस्छन् धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी। बिचरा कण्व ऋषिका आँखाभरि आँसु भयो। आखिरमा हामी जस्तो वनवासीलाई त यो दुःख भएको छ, अर्काकी छोरी ल्याएर पालन पोषण गर्दा त यो हालत भएको छ भने एउटी आमाले 9-9 महिना गर्भमा राखेर जन्म दिएर प्रसव अवस्थाको दुःख सहेर पीडा सहेर अनि छोरी हुर्काएर अर्काका घरमा बिदा गर्दा त्योभन्दा पीडा कति होला, कति दुःख होला। आखिरमा हामी जस्ता वनवासीको यो अवस्था छ भने, हामी जस्तो वनवासीको यो दुःख छ भने बिचरा गृहस्थीलाई कति दुःख होला, कति पीडा होला भनेर बिचरा आँखाभरि आँसु पारेर आज शकुन्तलालाई बिदा गरिदिनु भयो। समयको अन्तराल भयो। यिनै शकुन्तला।